साथीहरू, गुड मर्निङ सबैजनालाई, शुभ बिहानी। अनि हामी चाहिँ अहिले यहाँ हाम्रो एकदम ब्युटिफुल राम्री भाउजूको चाहिँ खेतमा चाहिँ हामी यहाँ के अरे यो तोरी उखाल्नु आएका छौँ।
भिडियो पो गर्दैछौ।
यतिखेर देवर देउरानीसँग कहाँ पुगेर होइन यसो डेटिङ जानुपर्ने, रमाइलो गर्नुपर्ने, यहाँ सुड्डीले यहाँनिर तोरी उखाल्नु ल्याइरहेछ मलाई।
हान्दै गरेको
फेरि यस्तो पनि हुन्छ।
देवर भाउजूको गफ पुगेको छ नि हौ। कोही बेला त जहिले तहिले बाँच्ने गफमा मात्रै पनि हुँदैन नि त। देवर भाउजूको कुनै कुनै बेला त मिल्ने गफ पनि हुन्छ नि त नि, सल्लाह।
ल अब म घामले डढ्छु होला, म गएँ ल घरतिर।
तिमीले डरे पनि त्यही हो, नडरे पनि हो त्यही हो। तिमी अब नबिकेको बरमा पऱ्यौ क्या।
क्या अरे सुड्डी?
त्यो हुन्छ नि यस्तो, त्यो यता पछाडि जुरो नभएको बर पऱ्यौ तिमी। त्यो हलो अडे पो तिमी बिक्छौ त। तिम्रो हलै अडिएन। तिमीलाई अब काटेर खानेले मात्रै लान्छ, चाटेर खानेले होइन।
होइन, मान्छे चाहिँ मान्छेलाई चाहिँ कसरी बर र के के भन्छ सुड्डी?
अनि तिमी बर त हो त नि।
ल।
अब यसपालि यति तोरी थन्काएर चट्ट देवर भाउजू मुनाङ मुस्ताङ जाने सर चिप्ले कारमा।
आमामा, मुनाङ मुस्ताङ पो अरे त, अझ मुनाङ अरे, मनाङ सुड्डी, मनाङ, मनाङ मुस्ताङ।
अनि के त अनि? ए मुनाङ मुस्ताङ सर रातो कारमा चढेर जाने हो तोरी थन्काएर, अनि मकै छरेर, अनि त्यसपछि अनि मकै गोड्ने बेलामा आउने देवर भाउजू।
अनि अरू?
यो तोरी देख्दा पनि विरक्त लागेर आयो मलाई त।
आमामा, ऊ चाहिँ पुरा अनुहार छेकेको रहेछ कि नि, पुरा कालो हुँदैन, हामी त पुरै डढाइसक्यो।
म त सनस्क्रिन पनि दलेर आएको, अनि तिमीलाई चाहिँ किन राम्रो हुनु पर्यो हौ?
कस्तो राम्रो हुनु, झन् झन् जल्दो बल्दो ह्यान्डसम ह्यान्डसम अहिलेको के पो अरे युवा देवर अलि ह्यान्डसम हुनु पऱ्यो सुड्डी।
ओहो,
छिटो काम गर्नु छिटो,
तिमी के राम्रो हुनु पर्यो? म त अब छोरी मान्छेको त 40 वर्ष पछाडि फेरि एकताल पैसा आउँछ अरे, अनि 40 कटेपछि एकताल पैसा आउँछ अरे, अनि त्यसपछि 50 नपुगिन्जेलसम्म त बिकिन्छ अरे त।
काम चाहिँ गर्नु छैन सुड्डी। ले।
त्यही भएर
सुड्डीलाई के अरे अमला बाजेले सिकायो क्या हो? हो, सुड्डीलाई अमला बाजेले सिकायो जस्तो छ।
त्यो अमला बाजे जस्तोसँग चाहिँ 50 कटे पनि नारो।
ल साथीहरू है, अब हाम्रो सुड्डीलाई पनि केही कुराहरू चाहिँ हाम्रो सुड्डीलाई पनि मलाई जहाँसम्म लाग्छ हाम्रो अमला बाजेले सिकाएको हुनुपर्छ।
अब होइन होइन, त्यो अमला बाजे जस्तो रोज्नु पर्यो भने त म चाटाक चिटिक परेर अब म फुस्रे गइहाल्छु नि हौ।
होइन यो कुन हो।
फुस्रेमा गएर यसो बदाम खाँदै चुइगम चपाउँदै त्यहाँ एकछिन उभिएँ भने त आमामामा भुकु लाउरेहरू कति
अचम्म सुड्डी
एउटा न एउटाले त यसो लाइन मार्ला नि हौ अझै पनि।
अबै मरे। होइन यो तोरी चाहिँ के सबै अपाङ्ग अपाङ्ग रतन ए अपाङ्ग उयो जस्तै छ त यार, यता उता ढलिरहेको यस्तो पनि हुन्छ तोरी।
के खै यो तोरीको दाना चाहिँ कसको दानातिर सरेर गयो?
बोलेको र सुड्डी बोलेको।
अनि के त अनि रिसै उठ्दो।
अहिले म ल
तोरी यति फल्छ भनेर यस्तो आश गरेको थिएँ कि यस्तो तोरी पनि हुन्छ त।
खै फल्दो रहेछ। यहाँ चाहिँ यत्रो बोट चाहिँ होसेर आएको, दाना चाहिँ किन नलागेको नि? छैन हौ, तोरी त खत्तम छ त, सखाप छ त।
दाना तोरीको दाना त गोरुले लगेछ,
सुड्डी अनेक भात खानु बोलाउँदैन त हौ हाम्रोमा।
तोरीको दाना ढुकुरले ल।
ए आमा, आमा भात खानु नबोलाउने
3 मुठी उखालेको छैन है आएर। राम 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 गु सघाए भन्दा सघाए भन्ने तरिकाले चाहिँ नआऊ है। तै पनि 3 पल्ट आलीमा पसेर पादेर मऱ्यो।
हजुर, भात खानु नबोलाउने, भात खानु नबोलाउने, भात खानु नबोलाउने। ऊ बोलायो, आइज आइज अरे,
पानीको छैन है अरे अहिले।
आइज अरे, हो ल ल ल, ओ भात खानु गयो ल सुड्डी।
भात खानै बोलाउँदैन त अब दिमाग खराब भइसक्यो, अल्छी लागेर होइन। कमसेकम भात खानु बोलायो त उता उता हेर्नु, ए पानी लाउने भन के भन चलिहाल्नु पऱ्यो भन्नु।
तोरीको दाना जतिको ढुकुरले लगेको।
के भएको छुट्टी?
के भएको भन्नु, यहाँ रिस उठिसक्यो आफ्नो चाहिँ, यहाँ तोरी नफलेको देखेर।
योभन्दा कति फलेछ हौ छुट्टी?
बोट मात्रै भएर के गर्ने तिमी जस्तै। एक दिन चाहिँ प्रकाश, तिमी र म नबाजिकनको नबाच्नु होला हौ, एक दिन चाहिँ सल्लाह गरेर। साह्रो बाजी हौ नि भाइ। त्यही भएर देउरानीहरू पनि नआएको होला हौ।
को हो?
तिमी र म धेर बाजेको देखेर।
हेट, त्यस्तो हुँदैन हौ।
अबदेखि त सल्लाह गरेर नबाज्ने।
यस्तो हो क्या, बाँच्नु नबाच्नु पनि त्यो यसलाई बाजेको भनिँदैन क्या। यो भनेको एउटा होइन के पो अरे कन्भर्सेसन हो, यो भनेको रमाइलो हो। देवर भाउजू, देवर भाउजू अन्त दिदी भाइ जस्तो, ए दाजु बहिनी जस्तो हो नि।
कतिले चाहिँ यो कैलाशीको भाउजू त माको बोकेनी रहेछ भन्छ होला है? हँ? भन्छ?
त्यस्तो त भन्दैन हौ छुट्टी।
छाडा छाडा बोल्छ, बोकेनी रहेछ भन्छ होला हौ।
अनि अब त्यो यसो मजाक गरेर भन्ने हो भने बोलिहाल्छ नि हौ जसले पनि। अनि मजाक गरेर बोल्दैमा पनि छाडै हुन्छ छुट्टी। बरु यहाँ तोरी चाहिँ उखालौँ न बरु।
नबोलौँ भन कि, तर नबोलौँ भन, छाडा बोल्ने बाध्य बनाइहाल्छ क्या, कराउनु लगाइहाल्छ। अनि अब कसले भनेर अबदेखि चाहिँ सल्लाहले नबाच्ने, हामी पनि मिल्ने।
कसले हौ?
बाज्यो भने त राम्रो हुँदैन रहेछ।
ल को चाहिँ बाजेको छ हौ यहाँनिर? धत्तेरिका छुट्टी हावा कुरा। यहाँ पनि बलौटे माटो परेछ नि।
तिमी र म नि अब अरू त को बाच्छ?
खोइ म त बाजेको जस्तो लाग्दैन, सुटीलाई बाजेको जस्तो लाग्छ भने पनि।
अरूको देवरसँग बाच्नु गयो भने त अनि कुटेर सुपारी खुवाइदिइहाल्छ होला। यत्रो गाला फुलिन्जेल सुपारी खुवाइदियो भने त बबे भगवान्, अहिलेसम्म बुढाले त उयो गरेको छैन।
अहिलेसम्म बुढाले त सुपारी खुवाएको छैन होइन,
अनि
सुपारी खाएको जस्तो देखिन्छ होला नि फेरि, पुक्क पुक्क फुलाइदियो भने त।
अनि के गर्नु भने अब बाच्ने बानी भइसक्यो म तिमीसँग, अब नबाच्ने म त अब राम्रो राम्रो ज्ञान गुणको कुराहरू मात्रै गर्नु पर्यो देवरसँग।
सुटी। अनि अनि ल ल ए भाउजू लिनु त यो
खै ल्याइसोस् त त्यो
सुटी।
हो, नबाच्ने हो अब।
ले सस्तो देवर अरे अझ।
अब हाँस्छ पो राम्रो भन्दा पनि होला। के खानु हाँस्नु, के खानु हाँस्नु होला?
म त ढले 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 सुटी। आयो
यता आउनुहोस् त भाइ।
अबै
कस्तो नसकेको छ। यता उकालो है। यो झुस्रो चाहिँ छोडेर
यता आउनुहोस् त भाइ।
लाज लाग्यो, लाज लाग्यो। भित्र भित्रै लाज लाग्दो रहेछ छ्या।
म त ढले ढले ढले।
कुतकुती पो लागेर आउँदो रहेछ।
सुड्डीको कुरा सुन्दा पनि
हत्तेरिका हुँदैन, हाम्रै भाषा ठिक छ। अहिले त झुस्ले झुस्ले चाहिँ छोडेर राम्रो राम्रोमा चाहिँ कहाँ गएको है?
सुटी यता यता झुस्ले छैन यहाँ नि कस्तो झन् घिनलाग्दो छ बाङ्गेर त्यता भाइ कस्तो
कति कति लागेर आयो।
आयो यता यता आउनुहोस् त।
ओए के भएको?
सुड्डीको भाषा सुनेर हाँस उठ्छ। आयो के भन्नु छ र, आमामामामा एकैछिन अब त फेरि
कस्तो नसकेको हौ भन, म त मिल्नु नसक्ने रहेछु तिमीसँग त। लु जसै गरे पनि तिमीसँग मिल्नु नसक्ने रहेछ।
मिलिँदैन हौ सुड्डी, गाह्रो छ। अबदेखि म पनि सुड्डी भन्नु छोड्नु पऱ्यो।
अँ अनि
त्यत्तिकै साह्रै भएन, आँसु आँसु भयो हाँस्दा हाँस्दै।
लु तिमी पनि मलाई भाउजू भन, तपाईँ यता आउनुहोस् भाउजू भन त।
भाउजू यता यता गर्नुहोस् न ल।
हजुर। हस्।
काम गरेको अरे।
मार्ने रहेछ हौ सुड्डीलाई। आउँछ सुड्डी यता यता भन्दै अरे लाच्चे मलाई
छोड्यो यहाँ मेला छोड्यो हौ।
तोरी बारी तोरी बारी बोलाउँदा त सुड्डीलाई म।
हो त, चोसोबाट जाऊ त उखालेर।
यहाँबाट
कस्तो तिर्खा पनि लाग्यो हौ।
खोइ हाम्रो आमा भात खानु पनि भात खानु पनि बोलाउँदैन यार। त्यत्तेरिका होइन हौ।
कस्तो यहाँ होइन हौ सरिता, तिम्रो मलाई त सुहाउँदैन नि।
अँ अँ किन होला नि कस्तो
कस्तो बुढी हुन्छ ल यस्तै बोल्नु, पछि अब लक्कीको बुहारी आउँछ,
होइन नि हौ, त्यतिखेर त सुध्रिनु पर्छ नि हौ।
बुहारीहरूको छेउमा त यस्तो तरिकाले बोल्यो भने त उनीहरू पनि त्यसरी सिकिजान्छ होला नि।
अन्त थेचर हुन्छ नि र, त्यस्तो गर्नु हुँदैन।
हो थेतर हुन्छ, अबदेखि मिल्नुपर्छ साँच्चै,
ल भाउजू प्र्याक्टिस गर्दै गरौँ है।
मिल्ने कोसिस चाहिँ गर्नुपर्छ।
साँच्चै हो नि भाउजू।
अनि हजुर भन्छु
भन्छु म। नसकिने रहेछ सुड्डीलाई भयो।
अनि अब हामीले चाहिँ अनि अब त्यहाँ काका ससुराहरूसँग बोल्ने तरिका अलिक सिक, त्यसरी बोल्नु हुँदैन नानी भनिन्छ। अनि अँ सुड्डी ऊ चाहिँ त्यसरी बोल्दा हुने, हामीलाई चाहिँ खुब लेक्चर दिइन्छ भन्छ होला नि त नि, होइन?
अँ त्यही त, त्यता पनि समस्या साँच्चै सुध्रिनु पर्यो।
सुध्रिनु अब साँच्चैको जबरजस्ती
ल साथीहरू है, साथीहरू अब हामी देवर भाउजू चाहिँ हामी सुध्रिनु आँटेको छौँ होइन। अब देवर भाउजूलाई म आए भाउजूलाई म आजदेखि चाहिँ तपाईँ हजुर भाउजू भन्न चाहन्छु होइन। अरे सुटी यहाँ कहाँबाट धनियाँ आएछ? रोपेको त?
गुमा उम्रेको होला
ला सुटी भनी पठाएछु नि सरी।
हो नि त। त्यस्तै भइहाल्छ क्या, सुध्रिनु सकिँदैन, ढुङ्गामा चेप्टाउनु पर्छ होला एक दिन यो देवर भाउजूलाई झट्टेरिका।
त्यही त ल, ल भएन नि भाउजू साँच्चै कस्तो भाउजू।
हो हजुर,
अनि आज खाजा के बनाउनु भाउजू?
खाजा
हजुर।
नर्का आएर दुई मुठी तोरी उखालेको छैन, खाजा कुरा खाजा बाहेक अरू कुरा गर न सुध्रिने बेलामा।
आम्मामामा अहिले खेताला त्यसै पाइन्छ, अहिले फेरि खेताला लास्ट महँगो छ नि सुटी।
अब
अबै के को अब
के को महँगो हौ तोरी उखाल्ने त, धान रोप्ने काट्ने पो महँगो हो त।
अहिले त खेताला त पाइँदैन नि फेरि, 1000 रुपियाँ दिनको दिन्छु भन्दा पनि पाउँदैन।
ए हो, त्यसो भए आएको 5 मिनट भएको छैन, तै पनि तोरी उखालेको छ, फेद कता टुप्पा कता, ऊ हेर त, त्यो उखालेको पनि माथि माथि लामो र छोटो राखेर।
अनि
अस्ति तिम्रो उखालेर ल्याउ न त 2000। त्यसो भए गुरुलाई त्यतिखेर त खुब बाँसे चौरी तिमी चाहिँ गएको थियौ होइन दाँत घोट्नु।
हो नि आइया मुमाले पनि गएको थियो।
हेर्नु हेर त त्यहाँ उखालेर राखेको ढङ्ग।
लु यसको फेद काट्नु। ल साथीहरू अब हामीले यति चाहिँ सक्यौँ होइन। अब किप वाचिङ साथीहरू। यहाँ हामीले देवर भाउजू गफ गइरहेछ, तर यहाँ एउटा स्ट्यान्ड भएन क्या, मेरो स्ट्यान्ड हराएर ए भाँचेर दिमाग खराब भइरहेछ। फाइनली हाम्रो आमा यहाँनिर आउनुभएको छ। के भएछ अरे आमा, मेरो आमालाई के भयो अरे?
ए जेठी बुहारीलाई सघाउनु नपाएर मलाई यहाँ खुल्दुली भइसक्यो क्या, टेन्सन भइसक्यो।
ए टेन्सन भइसक्यो, छटपट्टि भयो होला नि।
अन्त
छटपटी भइसक्यो। अब अस्ति त्यत्रो सघाएको आफूलाई चाहिँ भन्छु,
ल
यस्तो माया गर्ने सासूले सबै पाउँछ मान्छेले,
अनि अस्ति तल चाहिँ नसघाएको, अस्ति तल चाहिँ नसघाएको सुटीलाई?
म भ्याएकै छुइनँ नि तोरी काट्नु सघाउनु उसलाई।
ए सुटीलाई तल पनि सघाएन? ठ्याट्टरी कस्तो सेट।
यस्तो माया
म पनि सघाउनु कस्तो नपाएर यहाँ कस्तो भइरहेछ हौ।
गर्ने सासु हतपत कसले पाउने र?
मुमाहरू आवै सफारीमा चढेर भनेर भने।
ल मुमाहरूलाई,
अँ होइन, ठुल्ठुलै दाना छ हौ तोरी त।
ल कहिले
ऊ
मुमा र कसलाई?
कसलाई
साइली सुना,
साइली छुना पनि आउने अरे।
अनि कसले भात दिन्छ त्यसलाई त्यहाँ माथि?
अब साइली छुन त काम सकेर मात्रै जानुहुन्छ होला,
अबै जान्छ नि बिचरा, उसको बाख्रा ब्याउनु आँटिराखेको छ, घरमा कोही देउरानी छ, स्कुल जाइजान्छ पढाउनु।
हुन्छ नि।
देउरानी छुटिसक्यो अरे, तर खाना चाहिँ
ल साथीहरू
ए
पकाएको छैन अरे कि, एकै ठाउँ खाँदैछ अरे।
मेरो आमाले पनि तोरी उस्तै उस्तै बनाएछ घर।
उताको घर बनाइसक्यो अरे देउरानीको। हो ए
अँ बाँको जस्तो छ, उस्तै सेम छ, अलिकति मात्रै फरक।
हिमालले कि के अरे
ए छुनापट्टिको छुनाले
अँ छोरा सुनाको देवरले
अनि।
ल साथीहरू ड्याङ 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 यहाँ हुँदैछ हाम्रो गफसप गन्थन सन्थन हुँदैछ।
पहिला त्यहाँदेखिको।
छुट्टी गन्थन चाहिँ गनगन चाहिँ के साह्रो गरेको झन् अहिले म सुध्रिनु पऱ्यो भनेर भन्दैछु।
झन् आजदेखि भाउजू भन्दै बोलौँ भनेको।
सुध्रिहाल्यौ त, सुध्रिहाल्यौ होइन?
सुध्री सुध्री नदिने रहेछ।
तिमी र म जस्तो त जडिया बुढाबुढी पनि बाँच्दैन होला। कुन दिनमा चाहिँ देवर
तर भाग्यमानी छैन क्या आफूले आफूलाई यस्तो यस्तो ह्यान्डसम यस्तो फ्रेङ्कली खालको देवर छ जस्तो।
यस्तो अहिले मिलौँ भनेर त्यत्रो सहमतिमा आएको, अहिले बाजेर मरिगयो।
लु म लागेँ।
लौ काट्न एकछिन, खुनाएर आएकै छैन हौ, उखाल्न।
म त अल्छी लाग्यो।
ए छगान आऊ, म भ्याएको छैन। हाम्रो त तोरी पनि
उता पर थाल त
मलाई थाहा दिँदैन,
ल,
तोरीको त यताबाट ल्याउनु पर्छ।
अल्छी लाग्यो मलाई, म अल्छी लाग्यो।
यत्रो बुढो मान्छेलाई चाहिँ के खानु अल्छी लाग्छ हौ? 16-17 वर्षको केटा,
त्यहाँ मेरो घर, त्यहाँनिर घरतिर हेर्नुपर्छ यताउता के गर्दैछ कसो गर्दैछ।
ल 15-16 वर्षको बुढी बतास भए पनि अँ भन्नु,
त्यहाँ अलिकति यताउता गऱ्यो भने मसलाहरू यताउता हुनसक्छ, त्यही भएर।
बुढो भइगएकोलाई चाहिँ के खानु अल्छी लाग्नु? छुट्टी भइसक्यो।
ल साथीहरू, अब हामी चाहिँ यहाँ काम गरेर एकछिन गलेको छौँ, गलेर बसिरहेको छौँ होइन। हाम्रो हरपुरेनी बडी पनि आउनुभएको छ, उहाँ चाहिँ भर्खर भर्खरदेखि लाग्नुभएको।
आमामा
म चाहिँ अघि बिहानदेखि नै हो, तर कस्तो भने अब एकछिन ढल्किनु पर्छ क्या साथीहरू, मरिहत्तै गर्नु हुँदैन काम कुरोहरू भनेर।
भन जा, यहाँबाट उखाल्नु थाल न हौ।
के छुट्टी के ल्याङल्याङ गरिरहेको हौ,
आएर कस्तो एक मुठी नउखालिकन अर्का
छिटो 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 छिटो
गलेर बसेको ऊ पनि पो बसाइहाल्छ, उसको पनि राखी पो हाल्छ त उसो भए।
फोटो खिचिदिनु थाल्यो।
फोटो खिचिदिनु थाल्यो अरे फेरि।
फोटो खिचिदियोस्। नेपाली भाषाबाट बेलुकामा कस्तो म्युजिक लागेको रहेछ
हल्लियो कम्मर त्यो लचक लचक हे।
होइन हौ।
यतैबाट काटेको त
यस्तो नेपालीबाट त पालम अस्ति सुनेको अब भन्नु नआए पनि नबुझे पनि त्यो लिम्बू भएर होला कि त्यो पालमहरूको शैलीहरू सुन्यो भने राम्रो लाग्छ क्या। कस्तो पालम भनिदिउँ म नेपालीबाट। होस्।
बडी किन आत्तिएको, किन आत्तिएको?
काम छ नि घरमा,
लु लु छिटो बढी सकेर गइहाल्नु त। बडीलाई मैले त्यहाँ बाटोमा हिँड्दै गरेको त्यहाँनिर लिएर आएको नि।
टोपी चाहिँ कसले दिइहालेछ हौ अल्छेलाई फेरि?
कस्तो कसले अल्छीलाई दिइहाल्छ त, बिना छुनाको बुढाले ल्याइदिनु भएको बाङ्गाले। कस्तो ह्यान्डसम देखिरहेको छ। तोरी देख्दै मलाई उराट लागिसक्यो, जान्छु मलाई अल्छी लाग्यो।
अहिले म त आमालाई भन्दै त्यत्रो तोरी कसले भेला पार्दो रहेछ, म पनि हेर्छु क्या। अर्काकोमा चाहिँ त्यहाँ लडाएर बसिराख न, आफ्नो आएर एक मुठी नउखालिकन थचक्क राख्नु अरे। उठाउ छिटो, त्यो तोरी कसले उठाउँदो रहेछ म हेर्छु। आँखा त निन्द्राले यस्तो चिम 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 भयो।
दिउँसो सुत्ने बानी भएर सुत्नेलाई गाह्रो छ। त्यो तोरी चाहिँ के कहाँ उठाउनु अरे हौ?
त्यही भेला पार्नुपर्ने, त्यहाँको त छोडिदेऊ न, त्यहाँको त त्यही हो, डाँडाको चाहिँ।
डाँडा पनि त्यहाँ लानु अरे?
अँ
अनि त्यस्तो काँचै उठाएर हुन्छ अरे।
भाउजू
अँ लै लै यो जुनी त यस्तै भयो, अर्को जुनी कस्तो हुन्छ होला भनेर।
अर्को दिन पनि कस्तो हुन्छ र? यस्तै हुन्छ अरे।
यस्तै खालको जुनी पायो भने त मान्छेको चोला पनि हुनु नपरोस्।
कस्तो खालको चाहिँ पाउनु पर्ने?
पऱ्यो नि अलिक राम्रो।
के रोबोट भएर जन्मिनु मन लाग्छ?
रोबोट भयो भने त नाङ्गुते के हुनु झन्। अर्को जुनी
मेरो त लुगा पाती थुपारिरहेको छ।
मलाई देऊ न एउटा कुर्ता किन्ने पैसा म धोइदिन्छु।
लु मलाई कुर्ता किन्ने पैसा दिए, लु दिइदिनु
कति दिन्छौ भन त?
500 रुपियाँ।
ला भनेर दिन्छु उसको 500 रुपियाँमा त हिलोमा पो दलदल बनाएर झन् फ्यालिदिइराख्छु। 500मा पो लुगा धोइदिनु। बारीको काम गर्नु आउनु कमिलाले खाइदियो। तोरी उखाल्छौ कि कनाउँछौ हौ भरे, अनि टेर्दैनौ। अब अनि के भन्नु हौ, यत्रो भन्दा उसलाई भन्ने नभन्ने भन्दा पनि बिहा गर्ने कुरै गर्दैन। अनि के भन्नु तिमीलाई अब?
के गर्नु हो?
बिहे गरेर चाहिँ को ठुलो पर्छ, के उन्नति नापे के हेत्तेरिका।
अब
अरे उयो घर र उयो घर त उस्तै उस्तै पो रहेछ झन्डै झन्डै।
स्टाइल नि।
यतिखेर पल्लो गरेर सकिन्थ्यो।
यो तरिकाले हो भने, यो तरिकाले हो भने आज
उता चाहिँ सोर्सिम लगाएको रहेछ नि, सोर्सिम होइन त।
खासै खासै तोरी उखाल्ने काट्ने कामको उपलब्धि चाहिँ हुन्छ जस्तो लागेन मलाई। छिटो यहाँ खेतालाहरू आएर बसिरहेछ ऊ पलेन्टी कसेर।
छुल्दैछन् कि क्या हो जेठी?
यता ठाडै निदाउँदैछ।
होइन, कति अल्छी लाग्दो दिन भयो नि ल।
अनि यस्तो तरिकाले तोरी सक्छ आज। अहिले फेरि हाम्रो तोरी पनि बोक्नै के जाति भन्दै त। ए ल साथीहरू, फाइनली हाम्रो तोरी काट्ने काम पनि सक्यो। हाम्रो जेठी भाउजूको, अरे कस्तो भाउजू भन्दा अलिक कस्तो कस्तो सुन्यो क्या हो, ठिकै छ जस्तो सुन्नुहोस् होइन। हाम्रो भाउजूको तोरी काट्ने काम सक्यो, हाम्रो यस्तै नै सकिएको। यहाँ हामी चाहिँ अब यहाँनिर खाजा खाँदैछौँ। अब भाउजूले घरमा गएर दामी उयो बनाउँछ है चटपटे।
के हो? अहिले भात खाएनौ?
आम्मामामा हेर त, सकेपछि त अघि सक्नुभन्दा अगाडि चाहिँ पुरा चटपटे बनाउँछु ल अरे,
अनि बनाउँछु भन्दा चाहिँ
फकाउनुलाई छुट्टी
काम गर भनेर करायो होइन?
नगरे भए सकिन्थ्यो।
अनि काम गर भनेर करायो, अनि अब
अब सक्यो, सकेपछि चट्ट आरामले बनाउने चटपटे छुट्टी।
अनि तिमी चाहिँ गल्छौ, म चाहिँ गल्दिनँ।
छुट्टी बडीलाई खोइ सुन्तला दिनु त उता। आच्चरिका पृथ्वीको भार चाहिँ कहाँ अगाडि लिएर तेर्छाको छुट्टी। भन मुखै टाल्दिला जस्तो गर्छ त
यो पृथ्वीको भारले संसार अडिएको छ, तिमीलाई के थाहा?
छुट्टीलाई। त्यो पात्नु र हग्नु।
नबोला है धेरै। बढी आउनु चिसो खानु
ल
नखानु होला हौ नानी, चिसो छ ल चिसो।
छैन।
ल के कस्तो भयो बडी? नुनहरू लाग्यो कि लागेन? ल नुनहरू लाग्यो कि लागेन?
ल खोजको काइला
अहिले सुड्डीलाई खोजको काइला आज हामी बोटोमा हिँड्छ।
दिन्छु हौ। ल जुठो छैन यी ल पखालेर। यो झन् राम्रो दिँदा त गुलाई राम्रो गर्ने भलो गर्ने जमानै छैन।
तपाईँ त्यता फुटेको कस्तो चाक हल्लाएको देखाइदिनु,
ओइ
कस्तो मजाले यता
सुड्डीले फेरि हेरिरहेको रहेछ।
कन्नाको चाक हल्लाएको हेरिरहेको
कन्नाको कन्नाको चाक अरे, कन्नाको चाक अरे साथीहरू, कन्नाको चाक, कनाको होइन चाक होइन हौ, कन्डोको चाक हो।
हेरिराखेको जति भाउजूले फुटेको छ त्यतै
कन्डोको चाक हो।
नि
म तर्सिदिन्छु।
ए ल ल म तासिदिन्छु, क्यामेरा बोक्नु न, यो एउटा हातले बोक्न यसरी, म तास्छु क्या, कसरी तास्नु म सिकाउँछु।
ल
म तासिहाल्छु नि, के हात दिनु यस्तो तास्नु। खाने
देऊ न म्याम दुईवटा केस्रा चाहिँ
के अरे
एकै घाँस हाल्न के खेर है।
देऊ न, दुईवटा केस्रा चाहिँ।
खाने कहाँ दियो, भुइँतिर देखाइरहेको छु छुट्टी।
होइन खाने एउटा अझै जिब्रो पनि गाईको भन्दा लामो छ।
खाने कि नखाने? छुट्टीलाई मागेर मात्रै हो, नभए छुट्टी बाँच्दैन नि।
जिब्रो सिब्रो
1 2 3 4, 1 2 3 4 5।
माग्दा नदिएको भए त अस्ति त्यो के भन्छ पुन्टुलाई हड्डी दिएर कराएको त गाली खाइहाल्थ्यौ। खुवाइदेऊ न।
धनुष क्या छुट्टी
यहाँ ल्याऊ है गु, म आफै खान्छु। हात धोयौ नि अघि होइन? मुत्नु सुत्नु त गएको छैनौ नि।
घोप्ट्यो हावाले चिसो
के खाने?
कति राख है।
ल ओके साथीहरू, कस्तो दामी हावा चलिरहेछ। Thank you so much सबैजनालाई, धेरै धेरै धन्यवाद हाम्रो युट्युब च्यानललाई माया गरिदिनु भएकोमा। यसरी नै सधैँ माया गरिदिनु होला।